बैतडीको गाउँघरमा गाया हो, गाउँघरमा गाया हो, तम्रै माया पाएर
आया हो मौरी रसैमा, रसैमा, यतिको खुसी त छैन कसैमा।
मजाले अब हामीले भनेको ठाउँमा भएन होइन, त्यो रहेन। अब त्यो अब हामीले
हामी भनेर पनि तानेको थिएनौँ। मैले पहिला कुरा गरेको थिएँ, हजुर पछि जानु, त्यो कुरा फेरि आयो, यति भएको थियो दर्शकलाई कि
आनन्दै भयो नि, झन्झट नै हट्यो नि क्या। म पनि पढाइदिन्थेँ, अर्कोले नि म पढाइदिन्थेँ भन्छ, अर्कोले नि, अनि भाइ पनि 10 थरी उसलाई दिएको भयो नि हुन्थ्यो, उसलाई दिएको।
अब भ्याइदिने हो क्या, सक्दिने हो। अब तपाईँको छोरी कल्पनाको तपाईँले जति चिन्ता गर्नुभएको छ त्यति चिन्ता हामीले पनि गरेका छौँ होइन। बहिनीलाई अब कहाँ राख्ने के गर्ने भन्ने अब यो हामीले जुन निर्णय गऱ्यौँ नि, फुपूकोमा राख्ने भन्ने कुरा भयो नि, सहमत हुनुहुन्छ?
सहमत छु सर।
सहमत हुनुहुन्छ। फुपू पनि सहमत हुनुहुन्छ?
एकदमै सहमत।
म भेट्न आउँछु, त्यो मलाई चाहिँ
पनि आउँछौँ।
अनि नानी पनि मलाई भेट्न आउनुपर्छ बेला बेला।
भेट्ने
अनि अब अर्को कुरा, बहिनीको भविष्यका लागि बहिनीले पढ्नुपर्छ, पढाइ सँगसँगै गीत सङ्गीतलाई अगाडि बढाउनुपर्छ, उहाँहरूले रेखदेख गर्नुपर्छ। तपाईँहरूको हातमा भएपछि अब भोजराज थापाले जति धेरै जिम्मेवारी उठाएर त्यहाँबाट ल्याएको थियो त्यो अलिकति कम चाहिँ भयो होइन सर?
होइन सर, त्यस्तो नभन्नु, त्यस्तो
होइन। जुन मैले सोचेको थिएँ नि, जुन मैले एकदमै म त धेरै जिम्मेवारी उठाउने पक्षमा थिएँ नि त, त्यो त मेरो अलिकति बोझ पनि कम भयो जस्तो, हल्का भयो जस्तो भयो होइन, सजिलो पनि भयो होइन। तर मैले त्यो कुरालाई फेरि बोझकै रूपमा ल्याएको छैन, फेरि त्यस्तो ठुलो किन भन्ने रूपमा ल्याएको छैन।
बोझको रूपमा ल्याउँदा भोजराज फेरि बोझराज भइहाल्छ।
जीवन पाण्डेलाई चाहिने यही हो, बोलिदिनुहुन्छ यही। अनि ल अब निष्कर्ष त्यही रह्यो हुन्छ। अब आज आएको गीत एउटा टक्कै गाइदिने हो?
गाइदिने ल। आज त छोरीले
अब यो रमाइलो माहौल छ, गीत गाउन त अब
गीत पनि पहिला अर्को डिसिजन
त्यो स्ट्याटसदेखि लिएर त्यो
तपाईँले भन्नु।
ए होइन, त्यो कुरा त सबै कुराहरू अब डिलिट गरौँ।
सबै मिलो
त मिसअन्डरस्ट्यान्डिङ भएको कुराहरू हो नि, त्यो सब डिलिट हुन्छ, त्यसमा
सबै कुराहरूलाई मैले पनि अब लेखेका कुराहरू मैले फेसबुकमा लेखेका कुराहरूलाई मैले डिलिट गर्नु पर्यो, उहाँले पनि फेसबुकमा लेखेका कुराहरूलाई उहाँले
लेखेका कुराहरू,
प्रश्नै डिलिट भयो भने त उत्तर स्योर।
ए कपाल पनि दुई चुल्टी बानेकी, दुई चुल्टी बानेकी, कति मिठो गीत गाउन जाने कि मौरी रसैमा, मौरी रसैमा, यतिको खुबी त छैन कसैमा,
यतिको खुबी त छैन कसैमा।
ठोक्दियो खतरा।
हे बैतडीको गाउँघरमा गाया हो, गाउँघरमा गाया हो, तम्रै माया पाएर
आया हो मौरी रसैमा,
रसैमा,
यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसैमा।
यो त दोहोरी हो, हान्नुहोस् टुक्का।
अब यति राम्रो
एउटा अर्को।
हे म छँदैछु किन पिर लिरा हो, हे म छँदैछु किन पिर लिरा हो, बहिनी तिमी असली हिरा हो, मौरी रसैमा, मौरी रसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसैमा।
हे वनपाखालाई सुनाउँथे गीत, सुनाउँथे गीत, सुनिदिने कोही थिएनन् मसित, मौरी रसैमा, मौरी रसैमा, यतिको खुबी
त छैन कसैमा,
यतिको खुबी
त छैन कसैमा,
यतिको खुबी त छैन कसैमा। हे बैतडीको गाउँघरमा गाया हो, गाउँघरमा गाया हो, तम्रै माया पाएर
आया हो मौरी रसैमा,
रसैमा,
यतिको खुबी त छैन कसैमा।
फाइनली निष्कर्ष, बहिनी कल्पना काठमाडौँ बस्छिन्, आफ्नै फुपूकोमा बस्छिन्, फुपूले पढाउनुहुन्छ। अब हामीले भनेको ठाउँमा भएन होइन, त्यो रहेन। अब त्यो अब हामीले
हामी भनेर पनि तानेका थिएनौँ। मैले पहिला कुरा गरेको थिएँ, हजुरहरू पछि जानुभयो, त्यो कुरा फेरि आयो, यति भएको थियो दर्शकलाई कि
आनन्दै भयो भने झन्झट नै हट्यो नि क्या। म पनि पढाइदिन्थेँ, अर्कोले नि म पढाइदिन्थेँ भन्छ, अर्कोले नि, अनि भाइको नि 10 थरी उसलाई दिएको भयो नि हुन्थ्यो, उसलाई दिएको भयो नि
सुन्नु सुन्नु ल, अब तपाईँलाई सोध्छु,
मैले राम्रो मिठो खुवाएर राम्रैमा राख्छु
फुपू एकछिन,
आफ्नै बच्चा जस्तै राखिदिनु राखौँला होइन, त्यही हो, अरू म के भन्नु।
फुपू एकछिन, अब भ्याइदिने हो क्या, सक्दिने हो। अब तपाईँको छोरी कल्पनाको तपाईँले जति चिन्ता गर्नुभएको छ त्यति चिन्ता हामीले पनि गरेका छौँ होइन। बहिनीलाई अब कहाँ राख्ने के गर्ने भन्ने अब यो हामीले जुन निर्णय गऱ्यौँ नि, फुपूकोमा राख्ने भन्ने कुरा भयो नि, सहमत हुनुहुन्छ?
सहमत छु सर।
सहमत हुनुहुन्छ। फुपू पनि सहमत हुनुहुन्छ?
एकदमै
काका पनि
एकदमै सहमत यतिन्जेलसम्म हामीले गर्न सकेका थिएनौँ, अब प्राण रहन्जेल हामी
भएको त हो नि।
अनि अब चाहिँ के रहन्छ,
छोरीलाई हामी आफैसँग राखेर पढाउँछौँ।
नानी त अब मेरो मुटुको टुक्रा जस्तै भएको छ होइन। म भेट्न आउँछु, त्यो मलाई
पनि आउँछौँ।
अनि नानी पनि मलाई भेट्न आउनुपर्छ बेला बेला।
भेट्ने ऊ भने
अनि अब अर्को कुरा, बहिनीको भविष्यका लागि बहिनीले पढ्नुपर्छ, पढाइ सँगसँगै गीत सङ्गीतलाई अगाडि बढाउनुपर्छ। साङ्गीतिक क्लासमा पनि बहिनीलाई राखिदिने, अब त्यो अब कसरी त्यो पनि हामी गरौँला होइन।
मजाले
अनि त्यो सँगसँगै अब बहिनीलाई जति पनि गीतका अवसरहरू आएका छन् एकदमै मिलाएर होइन, गीतै मात्रै गाउन लगाएर पनि भएन, कसरी हुन्छ त्यो टाइम टेबल सबै मिलाएर उहाँहरूले रेखदेख गर्नुपर्छ। तपाईँहरूको हातमा भएपछि अब भोजराज थापाले जति धेरै जिम्मेवारी उठाएर त्यहाँबाट ल्याएको थियो त्यो अलिकति कम चाहिँ भयो होइन सर?
होइन सर, त्यस्तो नभन्नु, त्यस्तो
होइन, जुन मैले सोचेको थिएँ नि, जुन मैले एकदमै म त धेरै जिम्मेवारी उठाउने पक्षमा थिएँ नि त, त्यो त मेरो अलिकति बोझ पनि कम भयो जस्तो, हल्का भयो जस्तो भयो होइन, सजिलो पनि भयो होइन। तर मैले फेरि त्यो कुरालाई फेरि बोझकै रूपमा ल्याएको छैन, फेरि त्यस्तो ठुलो किन भन्ने रूपमा ल्याएको छैन।
बोझको रूपमा ल्याउँदा भोजराज फेरि बोजराज भइहाल्छ।
जीवन पाण्डेलाई चाहिने यही हो, बोल्दै हुन्छ यही। अनि ल अब निष्कर्ष त्यही रह्यो हुन्छ। अब आज आएको गीत एउटा टक्कै गाइदिने हो,
गाइदिने ल। आज त छोरीले
अब यो रमाइलो माहौल छ, गीत गाउन त अब
गीत पनि भयो। पहिला अर्को डिसिजन
त्यो स्ट्याटसदेखि लिएर त्यो
तपाईँले भन्नु
ए होइन, त्यो कुरा त सबै कुराहरू अब डिलिट गरौँ,
सबै मिलो
मिसअन्डरस्ट्यान्डिङ भएको कुराहरू हो नि, त्यो सब डिलिट हुन्छ, त्यसमा
सबै कुराहरूलाई मैले पनि अब
लेखेका कुराहरू
मैले फेसबुकमा लेखेका कुराहरूलाई मैले डिलिट गर्नु पर्यो, उहाँले पनि फेसबुकमा लेखेका कुराहरूलाई उहाँले
प्रश्नै डिलिट भयो भने त उत्तर स्योर।
ए कपाल पनि दुई चुल्टी बानेकी, दुई चुल्टी बानेकी, कति मिठो गीत गाउन जाने कि मौरी रसैमा, मौरी रसैमा, यतिको खुबी त छैन कसैमा,
यतिको खुबी त छैन कसैमा।
ठोक्दियो खतरा।
हे बैतडीको गाउँघरमा गाया हो, गाउँघरमा गाया हो, तम्रै माया पाएर
आया हो मौरी रसैमा, रसैमा,
यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसैमा।
यताबाट यो त दोहोरी हो, हान्नुहोस् टुक्का।
अब यति राम्रो
होइन, एउटा अर्को।
हे म छँदैछु किन पिर लिरा हो, हे म छँदैछु किन पिर लिरा हो, बहिनी तिमी असली हिरा हो, मौरी रसैमा, मौरी रसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसैमा।
हान्देऊ।
हे वनपाखालाई सुनाउँथे गीत, सुनाउँथे गीत, सुनिदिने कोही थिएनन् मसित, मौरी रसैमा, मौरी रसैमा, यतिको खुबी त
छैन कसैमा,
यतिको खुबी त
छैन कसैमा,
यतिको खुबी त छैन
कसैमा।
ल।